दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपालका एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँ पञ्चायतकालमा त्यसपछि प्रजातान्त्रिक कालखण्डमा गरेर चारचोटि प्रधानमन्त्री हुनुभएका पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दसँग समसामयिक राजनैतिक तथा साहित्यका विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटी अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुर, यहाँको स्वास्थ्य कस्तो छ अहिले?
म ठिकै भन्नुपर्छ, ठिकै हो।
हजुर, अहिले तपाईँ चाहिँ 85 वर्षमा हिँडिरहनु भएको छ।
50।
हजुर, दिनचर्या कसरी बित्दैछ तपाईँको आजभोलि?
मलाई त्यो समस्या छैन। हुन त अब अलिक गाह्रो भइरहेको छ। खाली समयमा म पढ्ने के लेख्ने गर्थेँ, तर लेख्ने अब सकिँदैन यो हातका औँलाहरूले गर्दाखेरि।
हजुर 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 हजुर
तर अलिअलि पढ्छु, ठिकै छ।
हजुर
यो फेरि बिहान म 6 बजे उठिहाल्छु,
ए हजुर
तर यो 10 बज्छ मलाई यो सबै नित्यकर्म इत्यादि। अब के जप तप ध्यान पहिलादेखि गरिआएको, त्यो भए हुनाले समय काट्नु मलाई अप्ठ्यारो छैन।
हजुर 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 हजुर
र म पहिला तपाईँको यो उसबाट च्यानलबाट यहाँहरू सबैलाई र सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो विजयादशमीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मिडियाको तर्फबाट र समग्र नेपाली दर्शक श्रोताको तर्फबाट यहाँलाई पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद।
अब तपाईँ चाहिँ 4 पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व हुनुहुन्छ, तर अहिले अरू पूर्व प्रधानमन्त्री जस्तो त्यति धेरै दौडधुप पनि गरिरहनु भएको छैन, त्यति धेरै चर्चामा आउन पनि खोजिरहनु भएको छैन, शान्तसँग बसिरहनु भएको छ।
हो, अहिले शान्तसँग अब म एक किसिमले रिटायर्ड नै छु भनौँ न।
अहिले अध्ययन चाहिँ तपाईँले खाली समयमा चाहिँ के अध्ययन गर्छु भन्नुभयो, कस्ता कस्ता कुराहरू पढ्नुहुन्छ?
नाना किताब अब यो केही कथा कहानी केही साथीहरूले पठाएका किताबहरू, बाहिरका लेखकहरूका पनि केही अनुवादहरू अङ्ग्रेजी या नेपालीमा त त्यति छैन, अङ्ग्रेजीमा नेवारहरू पढ्छु म अलिअलि।
हजुर, अहिलेको अब यो समाचारहरू कतिको पढ्नुहुन्छ, अहिलेको दैनिक गतिविधिहरूमा कतिको रुचि राख्नुहुन्छ?
न मेरो अब अरूमा छैन। अब त्यो बेलुका यो हाम्रो एनटिभीले दिएको समाचारहरू र त्यसपछि च्यानल ईबाट पनि आउँछ नि समाचारहरू,
हजुर हजुर हजुर
ती हेर्छु। र यो के अरे बिहानतिर 2-3 अखबारहरू आउँछन् म कहाँ, ती हेर्छु।
हजुर हजुर। अब यहाँले अहिलेको राजनीति पनि नजिकबाट त हेरि नै रहनु भएको छ, घरमै बसेर भए पनि देश कता गइरहेछ भन्ने कस्तो लाग्छ? अहिलेको देशको अवस्था हेर्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ?
अब म त एउटा निष्पक्ष भएर के कुरा राख्न चाहन्छु भने अहिलेको परिस्थितिमा तपाईँलाई प्रधानमन्त्री भए पनि हुने यही हो। किनभने हामी सबै धेरै मागे मात्र रहने, डिमान्डिङ सोसाइटी हाम्रो, कि यो चाहियो यो चाहियो यो चाहियो, आफू चाहिँ के नगर्ने। जसरी अब सांसद छ उसलाई मन्त्री चाहियो, मन्त्रीलाई प्रधानमन्त्री चाहियो, त्यो भित्र। र अब त्यही कर्मचारीमा पनि आज एक पद सेक्सन अफसर छ भने उसलाई तुरन्त उपसचिव चाहियो। यस्तो मान्छेहरूको पनि त्यही हो, जनसाधारणको पनि प्रवृत्ति नै एक डिमान्डिङ सोसाइटीको रूपमा हाम्रो अगाडि बढेको छ। अब त्यो ठिक छ, अब गभर्मेन्टको भएको छैन यस्तो उस्तो, अब यो अनेक कुरा त म पनि भन्न सक्छु, तर आखिरमा मुलुकको उसमा गभर्मेन्टले मात्र सक्दैन, जनताले पनि त्यो त्यतापट्टि विकासको लागि या राजनीति सपार्नको लागि जनताको पनि सहयोग चाहिन्छ। र अब अहिले के भन्ने, अब त जनता सन्तुष्ट छैन। अहिलेकै गभर्मेन्टको टाइममा होइन, योभन्दा अगाडि पनि यतातिर बिस्तारै जनता असन्तुष्ट भएर गएको छ।
हजुर हजुर
तर अब आखिर यो प्रजातन्त्र भनेको त जनताको राज्य हो नि, त उनीहरूले पनि जिम्मेदार हुनु पर्यो। गभर्मेन्ट ठिक छैन भने उसलाई फालिदिउँ, छोडिदिउँ, तर हामी नागरिकहरूले पनि आफू खोजिरहने, आफ्नो पालामा केही नदिने, त्यो चाहिँ प्रवृत्ति ठिक होइन। अब पञ्चायती व्यवस्थामा अरू जे होस्, अरू कुराको ठिकै छ, तर जसरी हामीहरू के भने विकासको लागि, म त जिल्ला सभापति भएर पनि बसेको, विकासको लागि कुनै प्रोजेक्ट छ भने त्यसको आधा मात्र दिन्थ्यौँ गाउँ पञ्चायतलाई। जसरी 1 लाखको प्रोजेक्ट छ भने 50,000 दियो, 50,000को श्रमदान हुन्थ्यो नै त्यो बेला। अब जनताको त्यस्तो हो। तर आज त 1 मिनट पनि कोही अर्कोको लागि काम गर्न तयार छैन, देशको लागि 2 मिनटको लागि पनि काम गर्न तयार छैन। त मैले भने नि परिस्थिति ठिक हुनु पर्यो, नत्र अहिले तपाईँ भए पनि यस्तै हुने हो, अर्को भए पनि यस्तै हुने हो।
अब हामी अलिकति यो थोरै पछाडि नै फर्कौँ, पञ्चायतकालमै फर्कौँ। तपाईँ 2040 सालमा पहिलोपटक प्रधानमन्त्री बन्नुभयो, आजभन्दा 41 वर्ष अगाडि। त्यति बेला कस्तो थियो राजनीतिक प्रणाली, कस्तो थियो, जनताप्रति सरकार कसरी उत्तरदायी हुन्थ्यो, अलिकति यसबारे बताइदिनुहोस् न।
न अब अहिले एक सोचाइ के छ भने पञ्चायतमा त आनन्द हुन्थ्यो प्रधानमन्त्री मन्त्रीहरूलाई भन्ने त्यो कुरो चाहिँ होइन, बरु अहिले सजिलो छ। पार्टीको व्हिप बन्यो, त्यसपछि के गर्नु परेन। त्यो बेला एक एकजनाको चित्त बुझाउनु पर्थ्यो। पछि 14 भयो, पहिले 108 जना थिए के अरे 9 जना, पछि एक एकजनाको चित्त बुझाउनलाई मन्त्रीहरूलाई आफत, यहाँ जाने उहाँ जाने। अब त्यो राष्ट्रिय पञ्चायतको सदस्यहरूको उनले भनेको माग, अब यो नचाहिँदो माग त होइन, उनले भनेको कुराहरू इत्यादि जायज कुराहरू नगरी हुँदैन थियो त्यो बेला। जबकि र अब त्यसैले मलाई लाग्छ कि अलि त्यो परिदृश्य, त्यो सिनेरियो अलिक चेन्ज भयो जस्तो लाग्छ। त्यो बेला के भने जसरी मेरो जिल्लाको कोही मान्छे आयो के कामको लागि, उसको गर्नु सकेन भने म ज्यादै चिन्तित हुन्थेँ र उसलाई जसरी पनि चित्त बुझाउनुतिर लाग्थेँ। अहिले अब त्यो जरुरत छैन कि जस्तो यो कुरा आएको छ, किनकि पैसा, सङ्गठन इत्यादि हिसाबले चुनाव जितिहालिन्छ, किन एक एक मान्छेको पछि लाग्ने भन्ने अहिले त्यो फरक छ।
पहिले राजाप्रति पनि अलि बढी उत्तरदायी हुनुपर्थ्यो होला।
राजा त अब त्यो बेला तर त्यो हस्तक्षेप कमै हुन्थ्यो। अब हप्तामा एकचोटि प्रधानमन्त्रीले राजा कहाँ दर्शन पाउने बेलामा भएको केही सवालहरू त्यहाँ राख्ने गर्थे, भएको समस्याहरू। तर मलाई के छ भने धेरै कम मामलामा प्रधानमन्त्रीले राखेको कुरा रिजेक्ट हुन्थ्यो र मेरो पालामा मलाई के अनुभव छ भने के कुरा राख्यो भने राजा वीरेन्द्र तर्क दिने, उहाँ धेरै अध्ययनशील, धेरै तर्क गर्न सक्ने, तर्क दिएपछि के गर्ने भने यो ठिक होइन त भन्दाखेरि हो सरकार भन्नुपर्ने त्यो स्थिति थियो। र अब ठिक छ, अब त्यो अलिकति व्यवस्थाको खिलाफ त बोल्न पाइँदैन थियो। अब अहिले पनि व्यवस्थाको खिलाफ त बोल्न पाइन्छ कि पाइँदैन, त्यो कुरो बेग्लै हो। अब ठिकै छ, जनताको हातमा शक्ति गएको छ, तर अब त्यसैले सबै हामी नागरिकले जिम्मेदार पनि हुनु पर्यो अनि देश सही बाटोतिर लाग्छ।
हजुर, त्यति बेला सुशासनको अवस्था कस्तो हुन्थ्यो? जस्तो अहिले चाहिँ धेरै भ्रष्टाचार भयो भन्ने खालको व्यापक आउँछ।
थियो छैन भ्रष्टाचार त्यो बेला मुख्य कुरा राजाको डरले, राजाको अब त्यहाँ रिपोर्टहरू पनि गयो भने हाम्रो भलो हुँदैन भनेर पनि भ्रष्टाचार त्यति साह्रो मलाई लाग्दैन। भ्रष्टाचारको त्यस्तो ठुलो केसहरू र व्यापक केसहरू त्यो बेला केही आएको मलाई लाग्दैन, याद छैन।
यो बढेको चाहिँ बहुदल पछाडि।
अब बहुदलको कारण मैले भने नि प्रवृत्ति नै मान्छेहरूको फेरियो त्यो बेला। अब मैले भने नि अब अहिले के छ भने केन्द्रबाट पैसा गयो स्थानीय तहमा, अब दिनहुँ स्थानीय तहमा व्यापक भ्रष्टाचार भन्ने न्युज आइराखेको छ,
अहिले 52% भ्रष्टाचारका उजुरी चाहिँ स्थानीय तहबाट आएको छ अख्तियारमा।
सानो तहबाट छन्। अब तपाईँहरू त्यसै त भन्नु हुँदैन होला भनेपछि।
हजुर।
तर त्यो बेला के हुन्थ्यो भने जसो मैले भने नि केही योजना गर्नु छ भने त्यो आधा पैसा दिइन्थ्यो, आधा श्रमदानले मजाले हुन्थ्यो, जनता खुसी भएर। मैले त त्यो डडेलधुरा बैतडी रोड श्रमदानमा धेरैजसो अब भनिहालौँ लामो हुन्छ भने त मलाई 20 लाख रकम दिएर 20 किलोमिटर सफ्ट माटो हटाउने रोज त्यो दिएर मलाई यहाँबाट पठाइएको थियो। अब धेरै आफन्तहरूले भन्यो भने यो त तिमीले डुबाउने काम गर्यो, कसले गर्यो, यो त कहाँ हुन्छ, 20 किलोमिटरमा त कति लाग्छ। मैले पनि देखा जाएगा। त्यो छेउछाउका सबै जनताहरूलाई अनुरोध गरेँ, 7-7 दिन मान्छेहरूले खुसी साथ श्रमदान गरे र त्यो 20 लाखमा माटो मात्र होइन सफ्ट रक पनि हटायौँ, काहीँनिर पखान पनि अलिकता प्रयास गऱ्यौँ। र विश्वबन्धुजी हुनुहुन्थ्यो गाउँघरको अध्यक्ष त्यो बेला, उहाँले 2-3 चोटि भाषणमा पनि विकासको यो उदाहरण हो भनेर उदाहरण दिनुभएको थियो।
भनेपछि त्यति बेला चाहिँ जति बजेट छ त्यति चाहिँ जनश्रमदानबाट पनि विकासको काम अघि बढ्थ्यो।
न जिल्लामा त्यही हुन्थ्यो। अब अहिले सुन्दछु आफ्नै डोजर आफू नै किनेर ल्यायो त्यही स्थानीय तहमा, अनि ल तिम्रो घर घरमा बाटो पुर्याइदिन्छु भने मान्छे पनि दङ, त्योतिर पैसा पनि हजम त्यो ज्यादै छ के अरे। त्यसैले यो बाढी साडीको पनि धेरै ठाउँमा मूल पनि सुकिसक्यो भन्छन्, पानीको मूल पहिरो बढी जाने पनि एक कारण त्यही हो कि जस्तो लाग्छ।
हजुर। यहाँले दुई कार्यकाल चाहिँ पञ्चायतकालमा नेतृत्व गर्नुभयो, राज्यको नेतृत्व गर्नुभयो। त्यसपछि दुई कार्यकाल फेरि यो प्रजातन्त्र आए पछाडि पनि दुई कार्यकाल प्रधानमन्त्री बन्नुभयो। यो दुई कार्यकालको अनुभवलाई मिसाउँदा अनुभवका आधारमा चाहिँ कुन चाहिँ तपाईँले काम गर्न सहज थियो, कुनमा चाहिँ बढी चाहिँ तपाईँले चाहिँ जनतालाई सुशासन अथवा जनताका आवश्यकताहरू पुरा गर्नलाई चाहिँ काम गर्न सक्यो भन्ने लाग्यो?
त्यो पहिलाको उसमा पनि ठिकै थियो। हुन त दोस्रोचोटि त म खालि 15 दिनको लागि यो आन्दोलनकारीहरू र अब राजा भनौँ न राजाको बिचमा
हजुर। त 53 सालमा त यहाँले केही समय त काम गर्न पाउनुभयो।
53 सालमा अब त्यो के अरे एमालेसँग थियो न राम्रो। अब त्यो मेरो कोलिसनमा कुनै समस्या नभएको त्यो बेला हो, नत्र अरूमा भइरहेको छ नि कोलिसन भए पनि एक पार्टी र मजाले उ गऱ्यौँ।
हजुर।
अब त्यो अन्तमा अविश्वास प्रस्ताव आयो कङ्ग्रेसको तर्फबाट। मेरो अब त्यसको उपायहरू छँदै थिए, केही साथीहरूले यो फेल गर्नुपर्छ भन्नुभयो, मैले पनि छोडिदियो, किनकि मेरो मन के आफ्नै पार्टीको मान्छे मन्त्रीहरू पनि उता लाग्या हुनाले मेरो मन मऱ्यो। मैले भने ल छोडिदिउँ जे हुन्छ।
यो 53 सालको भन्दा जस्तो 46 साल र 40 सालमा तपाईँलाई काम गर्न सहज हो?
न त्यस्तो 53 सालमा सहज, अब 46 सालमा त।
53 सालमा सहज थियो।
त्यो आन्दोलनको टाइम के अरे, तर म तपाईँलाई भनिहाल्छु अब सुन्न, अरूले मानिराखेका थिएन 46 सालमा। अब राजा वीरेन्द्रप्रति मेरो श्रद्धा, उहाँको पनि प्रेम, आखिरमा मलाई तिमी पनि नबसिदिने त हुकुम भयो। मैले त्यो ज्यादै पिन्चु गरेँ, मैले होस् सरकार भने। र मलाई के भनाइ उहाँको थियो भने अब त्यो असर कि अब मैले त्यो चिठी त देखेन, मरेशमानजी देखेँ भन्थे, भारतबाट एउटा चिठी आएको थियो अरे, यो के अरे परराष्ट्र र रक्षा हो के अरे, परराष्ट्र र रक्षा दुई विषयमा मिलेर कुरा गरौँ, मिलेर निर्णय गरौँ, अरू सब ठिक भइहाल्छ। राजाले यसो यसो चिठी आएको थियो, तर त्यो ठुलो देश त्यससँग के गऱ्यौँ भने भोलि हामी हाम्रो हात केही पनि रहँदैन, हामी तल पर्छौँ। र म आफ्नो पालामा जे भए पनि यो हाम्रो पुर्खाहरूले अर्जन गरेको स्वतन्त्रता सार्वभौमिकतालाई जान दिन चाहँदैन। र यी आन्दोलनकारीहरूसँग दुई चिज सोध, यिनीहरूलाई राष्ट्रिय स्वतन्त्रता चाहिएको हो कि होइन, सम्प्रभुता चाहिएको हो कि होइन, हो भन्छन् भने म जे पनि गरिदिन्छु। पहिल्यैबाटै त्यो अठोट थियो। दुई दल बनाएर मैले एक कङ्ग्रेससँग एउटा कम्युनिस्टसँग कुरा गर्न लाग्यो। त्यसमा होइन चाहन्छौँ भने अब त्यो त चाहियो भन्ने त सबैको जवाब आएपछि राजाले अनि बहुदलको घोषणा पनि गरेपछि अरू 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 कुराहरू पनि।
यदि भारतले भनेको मानेको भएदेखि प्रजातन्त्र आउने थिएन 2046 साल।
न अब यो के अरे
त्यो जुन रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय मिलेर।
परराष्ट्रमा मिलेर मिलेर कुरा गरौँ, उनले पनि हामीलाई देऊ त भनेका थिएन, मिलेर सल्लाहले काम गरौँ, त्यो मानिने हो भने ठिकै छ, अरू सब समस्या रहँदैन भनेको थियो।
हजुर हजुर। जस्तो अब अहिले चाहिँ तपाईँले तिनवटा परिवर्तन देख्नुभयो, एउटा पञ्चायतकाल, एउटा प्रजातन्त्र, अहिले चाहिँ गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र पनि भनिन्छ, अब गणतन्त्रै भनौँ यसलाई, किनभने राष्ट्रपति बनाएको छ राजा नबिनाको। यो तिनवटा शासन प्रणालीलाई हेर्दाखेरि यो यसका यहाँले अनुभव चाहिँ कस्तो अनुभव गर्नुभएको छ? देशका लागि चाहिँ कुन शासन प्रणाली चाहिँ ठिक जस्तो लाग्छ, यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो 46 साल पछिको व्यवस्था पनि राम्रै थियो।
हजुर।
अहिले पनि यो बेला बेला देखिन्छ कि कोही छैन अभिभावक भने जस्तो देखिन्छ कि देखिँदैन। अब अस्ति त्यो बार र सुप्रिम कोर्टमा टसल हुँदाखेरि पनि कसैले ल तिमीहरू आऊ झगडा नगर भन्ने त्यो अथोरिटी कसैलाई भएन। त्यो हाम्रो जस्तो मुलुकमा त्यो चाहिन्छ कि भन्ने हो। तर अब यो शासनको पुरै अधिकार होस् भन्ने त्यो चाहना भएन। एउटा संवैधानिक पनि नबनाऊ, एउटा सिम्बोलिक त्यस्तो केही भयो भने बेस हुन्छ भन्ने मेरो धारणा छ। एक संस्था, सिम्बोलिक संस्थाको रूपमा यो परिवर्तन हुँदाखेरि पनि गणतन्त्र एउटा कल्चरल किङ राख्ने कि भन्ने कुरा भएको थियो। र मलाई के छ भने त्यो कल्चरल किङ राख्ने यदि सबै तयार भयो भने संविधानलाई छुनु पनि पर्दैन। एउटा पार्लियामेन्टबाट पास गरेर खालि कल्चरल सम्बन्धी र एउटा त्यस्तो केही गाँठो परेको टाइममा इन्फर्मली बोलाएर समाधान गर्ने त्यसको जरुरत आज पनि छ कि जस्तो मलाई लाग्छ।
भनेपछि त्यो मोडल कस्तो हो? राष्ट्रपति पनि रहने तर सांस्कृतिक राजा पनि रहने, त्यो गर्न सकिन्छ?
अब सकिन्छ। अब हेर्नुहोस्, त्यसको लागि अब अहिले त पूर्व राष्ट्रपति सम्माननीय रामवरणजी, त्यसपछि विद्या देवी भण्डारीजी, अब अहिले रामचन्द्रजी पनि भएको छ। त्यसैले समस्या परेको छैन। भोलि हाम्रो मुलुकमा मुसलमान हुँदैन भन्न सक्नुहुन्छ, क्रिस्चियन राष्ट्रपति हुँदैन भन्न सक्नुहुन्छ। अनि जो हाम्रो परिपाटीहरू छन् नि, विभिन्न ठाउँमा राजाले जाने ठाउँ अब यिनीहरूले भ्याइराखेका छन् अहिले। काहीँ त ढोकाइ नखुल्ने छ के अरे भक्तपुरतिर त अब राष्ट्राध्यक्ष नजान्जेल त्यस्तो आइपऱ्यो भने त्यो बेला के गर्ने? खालि त्यो राष्ट्रपति आफ्नो भइराख्नुहुन्छ, केही छैन। अब अहिले सेक्युरिटी इत्यादि त दिएकै छ जस्तो लाग्छ। उहाँहरूलाई एउटा कल्चरल संस्थाको पनि एउटा आवश्यक छ जस्तो मलाई लाग्छ।
यहाँ यो प्रसङ्ग उठिहाल्यो, जस्तो अहिले भर्खरै भुटान भ्रमणमा जानुभएको थियो, त्यहाँ उहाँलाई विशेष सम्मान रातो कार्पेट ओछ्याएर एउटा राजकीय सम्मान चाहिँ भन्न अलिकति नमिल्ने, तर त्यही हैसियतमा चाहिँ भुटानले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्यो, 3-4 दिन त्यहाँ बस्नुभयो। झन्डै 5-6 महिना अगाडि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि भुटान भ्रमणमा चाहिँ जानुभएको थियो। अब यो विषय अलिकति यो भुटानमा अहिले जस्तो राजा ज्ञानेन्द्रलाई त्यो किसिमको सम्मान गर्नु अनि भुटान चाहिँ अब भारतप्रति अलिकति फेरि नजिक भएको देश, यसले केही सङ्केत गर्छ, केही त्यस्तो हुनसक्छ? त्यो
नाना, अब यो त मलाई थाहा छैन। अब त्यहाँ राजा गएको सवारी भएको त मैले थाहा पाएँ। त्यहाँ के के कुरा भयो या फिर्ता भयो नभएको पनि मलाई थाहा
उहाँ चाहिँ फर्किसक्नुभयो अहिले, हिजो मात्रै फर्किनुभयो।
ए थाहा छैन। तर अब यो के भन्न सक्ने, व्यक्तिगत पनि अब त्यो बेला म प्रधानमन्त्री हुने बेला यो भुटान र भुटानी शरणार्थीबारे वार्ता एकदम बन्द भएको थियो। तर यो माले सम्मेलनमा, मालेमा जो हाम्रो सार्क सम्मेलन भयो, त्यहाँ मैले भाग लिँदाखेरि सबैलाई भेटेँ र भुटानी राजालाई पनि भेटेँ।
सार्क।
त तमाम कुराहरू भयो। मैले भने अब भुटानमा के हुन्छ त्यसको चासो नेपाललाई छैन, तर नागरिकता नभएका मान्छेहरूले जलुस गर्दै सिंहदरबारका बाहिर घुम्यो भने के के पोजिसन हुन्छ र त्यो मेजेस्टी त्यो फेरि सुरु गरौँ भनेपछि फेरि वार्ता सुरु भयो। र त्यो भेटको समयमा उहाँले दुई तीनचोटि तपाईँको किङलाई मेरो गुड विशेष भनिदिनु होला भन्ने उठ्दाखेरि पनि भन्नुभएको थियो। र त्यही अलि राम्रो सम्बन्ध भए हुनाले हो कि के हो, अब त्यो पत्ता लगाउनु गाह्रो छ।
हजुर, यहाँले अघि भन्नुभयो नि जस्तो राष्ट्रपति पनि सहित एउटा सांस्कृतिक राजाको रूपमा चाहिँ उहाँलाई राख्न सक्ने अवस्था छ भन्नुभयो, त्यो सम्भावना कतिको देख्नुहुन्छ अहिलेको परिस्थितिमा?
अब सबैले म कुनै अब यो कुरा उठाउन साथ चर्किहाल्छन्, अहिलेको त सम्भावनाको कुरा म गर्दैन। तर अब यो जसै धेरै वामपन्थीहरूलाई अरू पनि लोकल यो व्यवस्थालाई नै नचाहिने मान्छेहरूलाई त लियो नि गभर्मेन्टले, जसरी अब यो नेत्र विक्रम अनि यो तराईतिर गइनेहरू विभिन्न ग्रुपलाई लियो। त्यसैले यो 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 सोचलाई पनि, यो सोचाइलाई पनि कतै ठाउँ दिनु पाए मुलुकको लागि बेसै हुन्थ्यो भन्ने।
यहाँको भनाइ चाहिँ जसरी सरकारले असन्तुष्ट पक्षहरूलाई चाहिँ एउटा संवाद गरेर एउटा स्थान दियो, त्यसै गरी पूर्व राजालाई पनि उहाँका
राजा भन्दा पनि जो राजतन्त्र चाहियो भन्ने छन् नि खुलेआम,
भन्छ। हजुर हजुर।
हजुर हजुर
अन्त संवैधानिक राजतन्त्र नै भनिराखेका छन्।
हजुर हजुर।
तर मैले त एउटा मिटिङ पोइन्टको कुरा गरे हुँ। अब त्यो भन्छ कि
हजुर। जस्तो अब त्यो तपाईँ भनौँ न लामो समयबाट राजनीति गरेको मान्छे, संसारका धेरै राजनीतिलाई पनि तपाईँले नजिकबाट हेर्नुभएको मान्छे, त्यो सम्भावना हुनसक्छ नेपालमा? त्यो दिन आउन सक्छ?
न त्यो मैले देखिराखेको छैन। तर जसरी यो जनतामा असन्तोष इत्यादि छ, यसले कुनै सङ्घर्ष नहोस् भन्ने मेरो चाहना हो। म त्यो एक कुनै बिन्दुमा गएर सङ्घर्ष पनि हुनसक्छ कि भन्ने म देखिराखेको छु। त्यसैले सङ्घर्ष
जस्तो अब राजाले एक छत्र राज्य गरेको बेलाको प्रधानमन्त्री तपाईँ र अहिले चाहिँ राजा चाहिँ एउटा नागरिक तहमा पुर्याइएको बेला पनि तपाईँले चाहिँ देख्नुभयो। यो यहाँसम्म यो नेपालमा यो राजतन्त्र यहाँसम्म आउनुमा कमजोरी कसको, राजाको कमजोरी देख्नुहुन्छ कि देख्नुहुन्न यसमा?
अब ठिकै छ। अब त्यहाँ पनि अब त्यो एक त त्यति विशाल अनुभव नभएर हो कि यो अलि सल्लाहकारहरू पनि हामीहरूले टाइममा राम्रो सल्लाह दिन नसकेर हो कि हो, त्यहाँ पनि राजदरबार सचिवालयको पनि केही गल्ती छ। र अब यो अन्तिम समयमा दलहरूले हामी सरकारलाई राख्छौँ भने हुन्। मैले सोधेँ एक दुईजनालाई, तपाईँहरूले भनेकै हो त? हो, नत्र कहाँ छोड्थे त?
भनेपछि राजनीतिक दलहरू पनि झुक्क्याए,
उनले पनि झुक्क्याए जस्तो लाग्छ मलाई।
सल्लाहकारहरूले पनि गलत सल्लाह दिए र
हामीहरू लगायत म पनि प्रधानमन्त्री भएपछि त सल्लाहकार नै हुने, हामीहरूले पनि सही दिन सकेन।
हजुर हजुर। पञ्चायतकालमा राजनीति कसरी हुन्थ्यो? त्यति बेला त राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाइएको थियो, तर आन्तरिक रूपमा फेरि त्यहाँ निर्दलीय अभ्यास पनि हुन्थ्यो। फेरि त्यति बेला पनि एउटा संसद पनि व्यवस्था थियो। कसरी चल्थ्यो त्यति बेलाको राजनीति चाहिँ कस्तो थियो?
त्यो बेला अब जसरी अञ्चलको प्रतिनिधि हुन्थ्यो राष्ट्रिय पञ्चायत सदस्य, हरेक जिल्लाबाट एक एकजना भएपछि, जसरी म उदाहरण दिन्छु, मेरो महाकाली अञ्चल थियो त्यो बेला, चार जिल्ला, चार जिल्लाका चारजना प्रधान के अरे राष्ट्रिय पञ्चायत सदस्य हुने।
हजुर।
त्यसो तर भोट भने पहिला जिल्ला पञ्चायतकै चारै जिल्ला पञ्चायतका सबै सदस्यहरूले दिनुपर्ने। पछि के भयो भने जिल्ला जिल्लाबाट छुट्टै, तर जिल्ला सभासदहरूले भोट दिने भन्दाखेरि इन्डाइरेक्ट किसिमले चुनावहरू हुन्थ्यो। अब त्यसमा पनि अब हुन्थ्यो नै। अब जसरी पहिला चारै हुँदाखेरि मैले दार्चुलाको कसलाई मद्दत गर्छु, उसले मलाई मद्दत गर्थ्यो। अब यसो गुटबन्दी थियो है पञ्चायतभित्र पनि,
जस्तो अहिले चाहिँ चुनावमा उठ्नको लागि चाहिँ अब लाखौँ खर्च गर्छन् उम्मेदवारहरूले, त्यो बेला के थियो यो?
त्यो बेला चाहिँदैन थियो। अब केही न केही त जसरी अब बस्ने व्यवस्था, भोटरहरूको जिल्ला पञ्चायत सदस्यहरूको बस्ने व्यवस्था इत्यादि गर्नु पर्थ्यो केही न केही। तर अहिलेको जस्तो लाखौँ करोडौँ भन्ने कुरा थिएन त्यो बेला।
हजुर हजुर। भनेपछि जस्तो निर्वाचनमा भाग लिन पनि सहज थियो,
न सहज बरु भाग लिन चाहिँ इन्डाइरेक्ट भोटिङ हुने भयो हुनाले तपाईँले पहिला जिल्ला सभामा आउनु पर्यो, त्यसपछि जिल्ला पञ्चायतमा, अनि त्यसपछि अञ्चल सभापति पनि हुन्थ्यो त्यो बेला, र अनि त्यसपछि राष्ट्रिय पञ्चायत, त्यस्तो फुटकाहरू थिए, 3-4 ठाउँमा लड्नुपर्ने।
गाह्रो थियो? हजुर
अहिले डाइरेक्ट नै छ,
हजुर
तर बिस्तारै त्यो गर्ने भन्ने मनसाय थियो त्यो बेला।
हजुर हजुर।
अब अलिकति यो सामाजिक परिवर्तनको बारेमा पनि कुरा गरौँ। अहिले हामी यो ठ्याक्कै दसैँ चलिरहेको बेलामा तपाईँसँग कुराकानी गरिरहेका छौँ। अहिलेको अब यो चाडपर्व मनाउने, धर्म संस्कृति मान्ने, यो विगतको प्रचलन र अहिलेको प्रचलनमा कतिको परिवर्तन पाउनु भएको छ?
फरक छ बिस्तारै। हाम्रो जो चाडपर्व मनाउने यो कुरा हो, यी लुप्त हुँदै गइरहेका छन्, मेटिँदै गएर। अब दसैँमा त्यो के अरे के भन्ने झुला भन्छन् कि के
पिङ।
पिङ पिङ लाउँथे ठाउँ ठाउँमा।
हजुर
पछिसम्म पनि पहिला त गर्ने यो चङ्का उडाउँथे, एउटा उत्साह एउटा उल्लासको वातावरण हुन्थ्यो, त्यो त छैन।
हजुर
अब दसैँ हामीहरू पनि जसरी पनि मनाउनु पर्ने भए हुनाले मनाइराखेका छौँ, केही उत्साह उल्लास भन्ने कुरा छैन। यो बिस्तारै मेटिँदै गएको मलाई लाग्छ।
हजुर हजुर। अब धेरै नेपालीहरू फेरि परदेशिएका छन्, घर परिवारमा पनि त्यति रमाइलो छैन अहिले।
छैन।
यो पञ्चायतकालको अवधिमा त्यति बेला के हुन्थ्यो? युवाहरू अथवा देश रोजगारीमा जाने यस्तो केही हुन्थ्यो?
अब त्यो बेला मान्छेहरू आफ्नो खेतीपाती इत्यादिमा थोरै, यो जागिर सागिर इत्यादिमा थोरै चाहना राख्ने, कोही व्यापार गर्थे, कोही खेतीपातीमा नै। खेतीपातीको काम भनेको त एक किसिमले अल टाइम अल सिजन काम हो नि, त्यसैमा सब।
अब अलिकति यो तपाईँको यो अर्को पाटो भनेको राजनीति सँगसँगै तपाईँ साहित्यकार पनि हुनुहुन्छ। तपाईँलाई अब साहित्यकारको तपाईँको फेरि आफ्नो छुट्टै पहिचान छ। जसरी विश्वेश्वर प्रसाद कोइराला साहित्यमा उहाँको एउटा छुट्टै नाम थियो, उहाँ राजनीतिमा फेरि उहाँको अर्कै फेरि स्थान थियो। तपाईँ पनि त्यस्तै साहित्यमा पनि उत्तिकै क्रियाशील हुनुहुन्थ्यो। 2054 सालमा मदन पुरस्कार प्राप्त गर्नुभयो, नेपाली साहित्यको सबैभन्दा ठुलो पुरस्कार। अब यो साहित्यको राजनीतिसँगै साहित्यलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ तपाईँले?
अब यो साहित्यमा हेर्नुहोस्, मलाई त्यो साहित्यमा पनि सङ्कट आइपुग्यो जस्तो लाग्छ। साहित्य भनेपछि अब पढिदिने मान्छे त चाहियो नि। अब मलाई लाग्छ यो पढिदिने मान्छे हामी पाउँदैनौँ। मोबाइल छ, ऊ छ, कोही पनि अब मलाई थाहा छैन लाइब्रेरीमा कतिजना भएर गर्छन् पढ्छन्।
हजुर
जसरी हाम्रो टाइममा त हामी लाइब्रेरीमा जान्थ्यौँ, मै होइन कि हाम्रो उसको कोर्सको उता टिचर पढाइराख्नु भएको छ, कोर्सको किताबभित्र कथा कहानीको किताब राखेर पनि पढ्थ्यौँ हामी। तर अहिले त्यो छैन, यो मोबाइल इत्यादिले गर्दाखेरि। अब यसको लागि अब भन्छन् मोबाइलमा पठाइदिए त एपमा पढिहाल्छन् नि। अब त्यत्रो लामो कसैले पढ्छ, त्यसको लागि त चाख हुनु पर्यो।
हजुर
र यो अब मैले सबै देखेको छैन, तर अब यो अहिलेको कोर्सहरू पनि त्यो अमेरिकन सियो उत्पादन गर्ने किसिमका कतै यो साहित्यतिर केही यिनीहरूले योगदान दिए जस्तो मलाई लाग्दैन। र तलैदेखि चाख भए ल मोबाइलमा पनि पढ्लान् भन्दाखेरि अब यो साहित्यलाई पनि सङ्कट छ हाम्रो बिचमा।
हजुर। यहाँले यो राजनीति गर्दा गर्दै साहित्य सृजनामा समय कसरी मिलाउनुहुन्थ्यो, कसरी साहित्य रचनालाई समय दिन सक्नुहुन्थ्यो?
मैले केही प्रकाशित हुनुभन्दा अगाडि लेखेका कुरा पनि छन् र पछि अब यो त्यो त एक किसिमको उद्गार हो। मैले एक दुई कविता प्रधानमन्त्रीकै टेबलमा पनि लेखेको छु।
ए हजुर।
फुर्सद जसरी अब आयो विचार, फुर्सद छ, फुर्सद हुन साथ लेखेको छु। त्यो फेरि साँझतिर धेरैजसो रातितिर खाना खाएपछि त्यतापट्टि अलि काम गर्थेँ म। र यो करेक्सन इत्यादि यो हेलिकप्टरमा कहीँ जाँदाखेरि करेक्सन त्यसरी गर्थेँ।
जस्तो अब यो साहित्यमा लाग्ने मान्छे चाहिँ कोमल हुन्छ भन्छन्, तब फेरि यो शासन गर्ने मान्छे फेरि कठोर हुनुपर्छ भन्छन्।
तपाईँ अब शासन गर्दै कविता पनि लेख्दै भनेपछि त्यो यो कसरी सामञ्जस्य भयो?
न अब यो यसो मेरो असली झुकाव साहित्यतिर नै हो। र मलाई नियति भन्छन् नि, भाग्यले राजनीतिमा घसेट्नु पर्ने थियो, यता आएँ र ठिकै भयो। यता पनि जनताको, ईश्वरको कृपा, जनताको आशीर्वादले राजनीतिमा पनि गलत ठिकै भयो लाग्छ मलाई।
हजुर हजुर। अहिले पनि केही लेख्नुहुन्छ फुर्सद भयो भने?
न अहिले लेख्न अब हुन त अहिले एउटा किताब फेरि उपन्यास जस्तो त्यो लेखिसकेको छु मैले, टाइप गर्नु मात्र दिएको छु।
कति भयो छोडेको लेखन?
त्यो अब त्यसपछि अब यो अलि सकिँदैन, लामो लेख्न सकिँदैन र यत्तिकै हो रचना। अब के सानोतिनो भएपछि मात्र ठिक छ जस्तो लाग्छ।
हजुर। अहिले चाहिँ अब पढ्न चाहिँ पढ्नुहुन्छ तपाईँले?
अलिअलि केही यो आँखाहरूले नदुखुन्जेल।
हजुर हजुर हजुर। जस्तो अब अहिलेको राजनीतिलाई चाहिँ कसरी निहालिरहनु भएको छ यहाँले? जस्तो के हुनु पर्थ्यो, के भइरहेछ?
मैले भनिसकेँ के भने यो शासन जनताको हातमा, सार्वभौमिकता जनताको हातमा भनेपछि सरकारले मात्र गरेर हुँदैन, जनताले पनि त्यो सोच राख्नु पर्यो। जसरी भ्रष्टाचार नहोस् भन्ने अब मैले यस्ता मान्छे पनि पठाएँ जो मन्दिरमा देवताको कुरा गरिराखेका छन्, तर यसो आएर के अरे त्यो पनि पैसा मन्दिर निर्माणको चन्दा उठाइराखेका छन्, भोट चाहिँ माओवादीलाई दिइराखेका छन्। यो त नमिल्ने कुरा भयो नि। ठिक छ,
हजुर। अब हामी यो कुराकानीको करिब करिब अन्तिम अन्तिमतिर आइरहेका छौँ। यहाँको अहिलेको राजनीतिक दलहरूलाई, नेपाली जनताहरूलाई के सन्देश छ?
ठिकै छ। सबैलाई शुभकामना छ भनिहालेँ, सबैलाई राम्रो होस्, शुभकामना होस्।
हजुर
र म यो कुरा यो स्पष्ट गर्न चाहन्छु, मैले जो कल्चरल किङ के अरे धार्मिक राजाको, सांस्कृतिक राजाको कुरा उठाएँ, त्यो मैले एक विचार मात्र व्यक्त गरेँ हुँ।
हजुर।
अब यसमा दलहरू छलफलको लागि तयार हुने मुख्य कुरा त पूर्व राजा यसमा तयार हुने नहुने कुरा पनि मलाई थाहा छैन। र त्यस्तो मेरो एक थिङ्किङ मात्र हो, जो व्यवहारिक हुन्छ हुँदैन त्यो धेरै कुरामा पर्छ। यो
दलहरू र राजा बिच चाहिँ कुराकानी होस् भन्ने तपाईँको एउटा चाहना।
कुराकानी होस् र यो हदसम्म पनि यो मतलब अल्टिमेटली यो हदसम्म पनि जान दुवै थरले चाहे हुन्छ, हुनसक्छ भन्ने मात्र सोचाइ हो।
हजुर हजुर। अब जस्तो यसमा चाहिँ जस्तो तपाईँ आबद्ध भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि राजासँग नजिक नै छ, कस्तो लागिरहेछ राप्रपाको अहिलेको भूमिका, संसदमा भूमिका, राजनीतिक क्षेत्रमा राप्रपाले गरिरहेको काम यहाँले कसरी हेर्नु भएको छ?
अब आन्दोलन गर्ने भन्छन्, अब जिल्ला जिल्लाबाट पनि मान्छे नआया होइन अस्ति पनि, तर के छैन, अर्को दिन जाऊ घर भनिदियो, अब उनीहरू बस्ने इत्यादि व्यवस्था भएन। अझ पनि आन्दोलन गर्ने भन्दैछन्। अब त्यो अब पार्टीको स्ट्यान्ड चाहिँ संवैधानिक राजतन्त्र हो के अरे।
हजुर हजुर।
अब ठिक छ, आन्दोलनबाट सम्झौतामा गएर त्यो प्राप्त हुन्छ भने बेसै हो।
यसमा चाहिँ जस्तो पार्टीले एउटा चाहिँ तपाईँकोले भनेको एउटा चाहिँ वार्ता गर्न सकोस्, दलहरू बिच चाहिँ वार्ता गराउने भूमिका खेल्न सकोस्, अर्को चाहिँ के आन्दोलन गरोस्, यो भनाइ हो तपाईँको?
आन्दोलन गर्ने भनेर यिनीहरू कबुल गरेर आएका हुन्।
हजुर। अहिले जुन संसदमा जति मत सिट लिएर आएका छन् त्यो चाहिँ आन्दोलन गर्छौँ भनेरै भोट ताने हुन् उनीहरूले, तर त्यो अलिक गर्न किन सकेनन् जस्तो लाग्छ तपाईँलाई?
अब अहिले के अरे कहिले एउटा ऊ बनाइराखेका छन् के अरे आन्दोलन गर्ने भनेर टाइम टेबल कहिलेदेखि सुरु गर्ने,
हजुर। जस्तो पार्टीका नेतृत्वहरूले तपाईँसँग सल्लाह सुझाव लिन आउँछन् कि आउँदैनन्, भेटघाट कतिको गर्छन्?
कमै म पनि खबर त गर्थेँ पहिला, तर म जान्न यो स्वास्थ्यको, मलाई धेरै बेर बस्नु पनि अप्ठ्यारो हुन्छ यहाँ दुखेर, त्यसैले उठ्यो बस्यो त्यो गर्न उचित भएन, त्यसैले म जान्नु पनि।
हजुर हजुर। भनेपछि त्यति भेटघाटका लागि पनि नेताहरू आउनुहुन्न।
न कोही कोही आउनुहुन्छ, फोन गर्नुहुन्छ।
हजुर हजुर हजुर। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको स्वास्थ्य लाभको, दीर्घायुको हार्दिक शुभकामना पनि व्यक्त गर्छौँ।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।